आज मैले चाइनादेखि नेपाली चेलीको यो भिडियो बनाएको छु। उहाँले नेपालमा पहिले विद्यार्थी पढाउनुहुन्थ्यो, टिचर काम गर्नुहुन्थ्यो। मभन्दा पछाडिपट्टि देखिनु भएको चेली चाहिँ नेपाली चेली। म अहिले चाइनाको साङ्घाईमा छु। यो एकदमै यहाँको फेमस ठाउँ। नमस्कार।
नमस्ते,
यतापट्टि नेपाली किचन, छेउमा नेपाली चेली। हजुरको नाम?
मेरो नाम चाहिँ अन्जु छेत्री हो।
अन्जु छेत्री है।
हजुर, स्याङ्जा हो।
नेपाल घर चाहिँ स्याङ्जा।
हजुर,
आज स्याङ्जाली प्लस झापाली है। कति भयो यता आउनुभएको चाहिँ?
म 2.5 महिना भयो।
2.5 महिना।
हजुर,
चाइनिज भाषा
चाइनिज भाषा आउँदैन, अलिअलि मात्रै। हजुर, बेसिक मात्रै आउँछ, अलिअलि मात्रै।
अलिअलि मात्रै होइन, बेसिक मात्रै आउँछ, अलिअलि आउँछ होइन।
हजुर,
तपाईँ यो ठाउँको बारेमा अलिकति भनिदिनु न ल।
यो ठाउँ चाहिँ साङ्घाईको जुलु भन्ने ठाउँ हो।
हजुर,
हजुर, यो चाहिँ अलि अब के भन्ने, अलि व्यावसायिक ठाउँ हो। म
यहाँको मान्छेहरू विदेशी पनि घुम्न आउने ठाउँ हो यो।
विदेशी घुम्न मात्रै होइन, यहाँ काम गर्ने पनि धेरै हुनुहुन्छ। हाम्रो नेपाल बाहेक अरू ठाउँको, फ्रान्सको, युकेको धेरै।
यहाँ आएर काम गर्नुहुन्छ है,
हजुर, यहाँ आएर काम गर्नु, टिचिङ गर्नुहुन्छ। अरू अरू धेरै व्यवसायमा पनि संलग्न हुनुहुन्छ होला। तर हजुर, म चाहिँ अब नयाँ भएर खासै धेरै थाहा छैन, तर यहाँ आएको, हाम्रो रेस्टुरेन्टमा आएको भएर चाहिँ अलिअलि थाहा छ।
संलग्न हुनुहुन्छ है, थाहा छ।
हजुर
यहाँ त झाडु नै कस्तो हुँदो रहेछ है, यहाँ बढार्ने नेपाल
हजुर, यहाँ एकदमै क्लिन गर्नुहुन्छ, जति बेला पनि सफा गरिरहेको हुन्छ।
यहाँनिर है।
हजुर,
जस्तै तपाईँले 2.5 महिनामा चाइनामा देखेको चाइना है, अनि उहाँ चाहिँ नेपालमा टिचर हुनुहुन्थ्यो, विद्यार्थीलाई पढाउनुहुन्थ्यो, अहिले चाहिँ चाइनामा हुनुहुन्छ। के पढाउनुहुन्थ्यो तपाईँ नेपालमा चाहिँ?
मैले इङ्ग्लिस पढाउँथेँ, म इङ्ग्लिस टिचर थिएँ।
कहाँनिर?
म काठमाडौँको माछा पोखरीमा पढाउँथेँ।
माछा पोखरीमा है।
हजुर,
यसरी विद्यार्थी पढाउने शिक्षकले नै देश छोडिदिँदाखेरि त देश त खाली हुने भयो त।
होइन, म अब सधैँभरि यहाँ बस्ने भनेर पनि आएको होइन।
हजुर
यहाँबाट अब अलिअलि केही सिकेर फेरि आफ्नै देशमा फर्किने, त्यही भएर नै आएको।
है। जस्तै चाइनामा तपाईँले अहिलेसम्म चाहिँ के नौलो लाग्यो, जुन कुरा चाहिँ तपाईँ 2.5 महिना यहाँ बस्नुभएको छ, केही कुरा सिक्दै पनि हुनुहुँदो रहेछ, छेउमा नेपाली किचनमा पनि यहीँ नजिकै हुनुहुँदो रहेछ होइन, के कुरा सिक्दै हुनुहुन्छ अहिले?
अब धेरै कुराहरू, कामहरू, भाषा हो मेन चाहिँ।
हजुर
अब भाषा डिफ्रेन्ट छ, तर यो चाहिँ मेन सिटी भएर चाहिँ अब धेरैले चाहिँ अङ्ग्रेजी बोल्नुहुन्छ, इङ्ग्लिस बोल्नुहुन्छ, कम्युनिकेट गर्न सजिलो छ।
हजुर हजुर। यहाँनिर अङ्ग्रेजी बोल्नुहुन्छ है?
यहाँको यङ जेनेरेसनहरू चाहिँ के छ भन्दा बाहिर पढेर आउनेहरू यहाँ आएर अब विभिन्न पेसाहरूमा आबद्ध भएको पनि हुनुहुन्छ।
आबद्ध।
त्यही भएर इङ्ग्लिस चाहिँ एकदम राम्रो नै बोल्नुहुन्छ। अनि त्यही भएर यङहरूसँग चाहिँ कम्युनिकेट गर्न चाहिँ एकदम सजिलो छ।
हामीलाई भनिदिनुहोस् न त, यो नेपाली किचनमा चाहिँ के के पाउँछ यहाँ?
नेपाली किचनमा नेपाली अब खानाहरू, पुरानो खानाहरू, हामीले नेपालमा जे जे खानाहरू खान्छ, अथेन्टिक फुडहरू नेपालको, दाल भात तरकारी होइन, हाम्रो अब डेली खाने खाना नै त्यही हो।
हजुर,
त्यो बाहेक अलिअलि इन्डियन खानाहरू पनि छ, नानहरू अलिअलि छ, तर धेरै जस्तो चाहिँ हामीले नेपालको खानेकुरालाई।
जस्तै यो नेपाली किचनमा आउने मान्छेहरूले यहाँको खानेकुरा खाइसकेपछि, हाम्रो नेपालको खाइसकेपछि उहाँहरू के भन्नुहुन्छ?
नेपालको खाना मिठो छ भन्नुहुन्छ, फेरि आउँछु भन्नुहुन्छ।
फेरि आउँछु भन्नुहुन्छ है।
हजुर, रेगुलर कस्टमरहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूले आफ्नो साथीहरू पनि लिएर आउनुहुन्छ, किन भन्दा नेपालको खाना उहाँहरूलाई मन परेर होला।
विशेष गरी मोमोदेखि सबै चिज रहेछ
हजुर, सबै चिज छ।
यहाँ। चटपट सटपटहरू यस्तो पानीपुरीहरू चाइनामा पाइयो कि पाइएन?
चटपटहरू त यहाँ हाम्रोमा चाहिँ बेच्दैन।
हजुर,
पहिला पानीपुरी चाहिँ जस बेच्नुहुन्थ्यो, अहिले धेरै भयो पानीपुरीहरू चाहिँ राख्नु भएको छैन।
यहाँनिर तपाईँहरू नेपालमा बस्दाखेरि त हामी चटपट पानीपुरीको त एकदम मरिहत्ते, यो इन्टरभ्यू लिँदा पनि पानी रसाउँछ होला होइन?
हजुर
यहाँ पाउँदैन है बाटो बाटो।
हजुर, पाउँदैन।
कस्तो
पाउन त पाउँछ होला अब कुनै कुनै अरू ठाउँहरूमा। म नयाँ छु, त्यही भएर मलाई खासै थाहा छैन होइन।
नेपालमा चाहिँ कस्तो भने अहिले धेरै युवाले देश छोडेर यसरी विभिन्न देश जानु परेको छ।
हजुर
त्यही सिलसिलामा तपाईँ विदेशमा हुनुहुन्छ, अरू कति विदेशमा हुनुहुन्छ, यो भिडियो हेर्ने पनि कतिजना विदेशमै हुनुहुन्छ होइन।
हजुर
नेपालमै पढियो, नेपालमै जागिर पाएको भए, नेपालमै सबै ती भएको भए चाहिँ हामी विदेश जानु पर्दैन थियो। जसरी यहाँ चाइनाका मान्छे अहिले यो पछाडि अघि सफा गर्नेदेखि लिएर यो सबै मान्छेहरू अहिले उनीहरूले आफ्नै देशमा जागिर पाएर बसेका छन् होइन। कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब नेपालमा अपर्च्युनिटिजहरू अलिक कम छ, अब के भन्छ त्यसलाई, कम छ।
हजुर
अनि अब सोचेको जस्तो पेमेन्ट छैन होइन, महँगी धेरै छ।
हजुर
अब हाम्रो देशको नियम कानुन अलिक फितलो छ होइन, अब राम्रो राम्रो नेताहरूको अलिक कमी छ होइन।
होइन,
त्यही भनौँ, क्रिटिसिजम आउँछ होला, मलाई गाली गर्नुहुन्छ होला, तर अब भएको रियालिटी नै त्यही हो। हाम्रो देशलाई सञ्चालन गर्ने मान्छेहरू चाहिँ अलिक राम्रो अलि हुनुहुन्न, अलिक कम छ, त्यही हो अब।
होइन, गाली त किन आउने र, निराशित हुनुहुन्छ तपाईँ।
हजुर, सन्तुष्टि हुनुहुन्न।
विदेश रहरले हो त होइन नि,
होइन, बाध्यताले नै हो, तर अहिले चाहिँ अब मेरो चाहिँ हजुर, त्यही भएर त्यो भएर।
फिक्स भइसकेको छैन हो। देश कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब देश त यहाँको जस्तै अरू विकसित देश जस्तै भइदियो हुन्थ्यो जस्तो लाग्छ। अब कुनै पनि नेपालीले हाम्रो देश छोडेर अन्त जानु नपर्ने भइदियोस् होइन, सबै अब रोजगारदेखि स्वास्थ्य सबैको सुविधाहरू अरू देशमा जस्तै भइदियोस् त्यस्तै लाग्छ। पहिला राजा रानी हुँदा जस्तो थियो हाम्रो नेपाल, त्यस्तै भइदियोस् त्यस्तै लाग्छ।
जस्तो लाग्छ? यहाँ नेपाली रेस्टुरेन्टमा 10 जना अरू दाजुभाइ पनि हुनुहुँदो रहेछ है। तपाईँले यहाँ आइसकेपछि चाहिँ जो 2-2.5 महिनामा चाहिँ भाषाको चाहिँ प्रब्लम कतिको भयो यो देशमा चाहिँ?
अब खासै बाहिरतिर गयो भने त्यही ट्रान्सलेटर नै युज गर्छौँ।
हजुर
अनि हामी अब म खासै धेरै बाहिर पनि जाँदिनँ, साथीहरू छैन, दाईहरू अब काममा बिजी हुनुहुन्छ, अलिअलि साथी भएको बेलामा जान्छु।
हजुर,
भाषा त ठिकै हो, मैले अगाडि नै भनिसकेँ। अब यङहरूले इङ्ग्लिस अङ्ग्रेजी प्रयोग गर्नुहुन्छ, अनि नबुझ्नेहरूले पनि ट्रान्सलेटर युज गरेपछि चाहिँ अलिअलि कम्युनिकेट गर्न चाहिँ सजिलो हुन्छ।
बोल्नुहुन्छ। हजुर, युवाहरूले देश छोड्दै गरेको अवस्था छ नेपालमा होइन? अब तपाईँ कति वर्ष पढाउनु भयो विद्यालय चाहिँ?
मैले 5 वर्ष पढाएँ।
5 वर्ष पढाउनु भयो।
हजुर।
इङ्ग्लिस टिचर हुनुहुन्थ्यो।
हजुर।
इङ्ग्लिस टिचर 5 वर्ष गरेर टिचरहरू पनि आन्दोलन गर्नुपर्ने स्थिति छ है नेपालमा, किनभने सबै चिज पुगिसरी छैन।
हजुर।
हुन त विदेशमा बसेर देशको कम्प्लेन गरेको त होइन नै होइन, तर पनि केही चिजको कमी भएरै देश छोड्नुपर्ने स्थिति चाहिँ छ होइन।
होइन होइन, हजुर।
अब के छ, के गर्ने योजना छ तपाईँलाई? अब यतै बस्ने या हुन्छ नि, अब यता जागिर मिले यतै गर्ने या फिक्स त छैन होला, तपाईँ भर्खर भर्खर आउनुभएको छ होइन, नेपालै फर्किने कस्तो छ कि थाहा छैन?
हजुर। अब हेरौँ के हुन्छ, अलिअलि काम सिकौँ, यहाँको भाषा सिकौँ होइन, भाषा सिक्यो भने राम्रो हो होइन।
हजुर,
अनि हेरौँ अब के हुन्छ, सबै फिक्स छैन।
सबै फिक्स छैन होइन।
हजुर हजुर।
यो ठाउँबाट सिक्नुपर्ने कुरा र तपाईँ एउटा विद्यार्थीलाई पढाएर आउनुभएको टिचर भएको कारणले चाहिँ नेपालमा चाइनामा यस जस्तो छ त्यस्तो कुरो भइदिए हुन्थ्यो भन्ने चाहिँ अघि नेताहरूलाई जसरी भन्नुभयो होइन, त्यस्तो कुनै केही छ?
हजुर, त्यही हो। अब लाइक नेता मात्रै होइन, हामी अब नागरिक पनि अब सचेत हुनुपर्छ होइन।
हजुर
सबैजना उठेर सबैजनाले मिलेर गऱ्यो भने जे नि हुन्छ होइन, चेन्ज अब परिवर्तन ल्याउन सकिन्छ।
हजुर। अहिले त युवा नेताहरू तपाईँ यहाँ कतिको न्युज हेर्नुहुन्छ, बालेन शाहहरू कस्तो लाग्छ नि?
हजुर, उहाँको धेरै हेर्छु, राम्रो लाग्छ। अब उहाँ आएर काठमाडौँमा धेरै चेन्जहरू आएछ, अरू ठाउँमा पनि उहाँको हेरेर अरू अरू ठाउँको प्रतिनिधिहरूले पनि उहाँको हुन्छ नि कामलाई हेरेर चाहिँ प्रोत्साहन हुनुभएको छ, सिक्नु भएको छ।
हजुर, सिक्नु भएको छ है।
हजुर।
यो पुरै घरै नेपाली किचनको है यहाँ, यहाँनिर भित्र भएका सबै चिजहरू जस्तै नेपालको टिपिकल याद दिलाउने रहेछ।
हजुर।
नेपाली भाषा चाहिँ का गीतहरू पनि बज्छन् यहाँ।
हजुर, हाम्रो बिहानदेखि बन्द नहुने बेलासम्म नै नेपाली भाषाको गीतहरू धुनहरू चाहिँ बजाउँछौँ। हजुर।
चाइना कहाँ कहाँ घुम्नुभयो तपाईँ चाहिँ?
चाइना त म वरिपरि मात्रै घुमेको छु, धेरै टाढा गएको छैन।
योभन्दा अगाडि अरू अरू देशहरू चाहिँ जानुभयो कि भएन?
गएको छैन, यहीँ नै।
सिधै चाइना,
हजुर हजुर।
सिधै चाइना है।
हजुर,
चाइनामा भेटिएकी नेपाली चेली जो चाहिँ नेपालमा उहाँले चाहिँ पढाउनु हुँदो रहेछ, इङ्ग्लिस टिचर हुनुहुँदो रहेछ र नेपाल छोडेर अहिले चाइना आउनुभएको चाहिँ 2-2.5 महिना र ठ्याक्क आमाले पकाएको नेपाली किचनमै उहाँ हुनुहुँदो रहेछ। हाम्रो चाइना भ्रमणको भिडियोहरू हेर्नुभयो?
हेरिरहेको छु, क्लिप्सहरू हेरिरहेको हुन्छु।
सानसानो क्लिप्सहरू हेर्दै हुनुहुन्छ होइन?
हजुर, अनि हजुर नि आउनुभएछ भन्ने लाग्यो, खुसी लाग्यो। अनि यहाँ बोलाउनुहोस् भनेको थिएँ दाइहरूलाई, आउनुभयो।
ए अब कहिले जाने नेपाल, फिक्स छ कुनै?
हेरौँ अब मेरो भिजा कहिलेसम्म हुन्छ, अनि त्यसपछि बढाउन मिल्यो भने अझै बढाएर बस्ने, मिलेन भने अब छिटै फर्किने हुन्छ होला सायद।
हजुर, फर्किने ठिक छ। ए यहाँ फोटो पो खिच्ने भन्नुभयो त के? ए विदेशमा फेरि ए उहाँले के पो हामी जस्तो अनुहार भएको मान्छेहरूलाई त यहाँ गाह्रो रहेछ नि, किन भन्नु त?
विदेशी भनेर।
विदेशी आउनु के हो? Okay, thank you.
चाइनामा यहाँका मान्छेहरूले गर्ने व्यवहार तपाईँले कस्तो लागेको छ? यहाँको जस्तै लोकल मान्छेहरूले आएर गरिने व्यवहार, अनि नारीलाई चाहिँ विदेश असुरक्षित जस्तो पनि भनिन्छ कति ठाउँहरूमा, कति चेलीहरूले दुःख पाएको त हामी न्युजमा देख्छौँ होइन। चाइनामा पनि विवाह गरेर आएका कति चेलीहरूले दुःख पाएको समाचार तपाईँले पनि देख्नुभएको होला। तपाईँको हितमा के छ यहाँ?
अब यो सिटीभन्दा बाहिर त कस्तो छ मलाई थाहा छैन।
हजुर
म आएर बसेको 2.5 महिनामा चाहिँ म रातिको 12, 1 बजे, 2 बजे पनि म घर जान्छु फर्केर।
हजुर
अहिलेसम्म त्यस्तो नराम्रो केही नै भएको छैन। अनि मैले सुनेअनुसार साङ्घाई चाहिँ एकदमै सेफेस्ट प्लेस भन्छ यहाँ चाइनामा चाहिँ। अरू ठाउँ पनि होला, किन भन्दा यहाँको अब नियम कानुन अलि कडा भएर पनि होला होइन, तर केटीहरूलाई त्यस्तो नराम्रो गर्ने चाहिँ केही पनि छैन।
हजुर
अनि त्यो जहाँसम्म लाग्छ नेपालबाट आउनुभएको दिदीबहिनीहरू चाहिँ नेपालकै अब मान्छेहरूले फसाएर होइन, अब प्रलोभनहरू देखाएर चाहिँ यहाँ ल्याएर यस्तो दुःख
हजुर। तपाईँ नेपाली टिचर पो हो क्या हो?
पाउनु भयो होला होइन। त्यही
यति मजाले नेपाली शब्द पनि टिपिकल कुराहरू पनि ल्याउनु भएको छ होइन।
हजुर
जस्तै त्यो तपाईँले पनि थाहा पाउनु भएको छ नेपाली चेलीहरूले दुःख पाएको विदेशमा यहाँनिर यो।
हजुर, मैले भिडियो हेरेको थिएँ होइन, दुःख लाग्यो। अब सबैको आर्थिक अवस्था घरको एउटै हुँदैन होइन। अब केही कमाइन्छ, लाइफहरू परिवर्तन, जिन्दगी परिवर्तन हुन्छ भनेर नै अब यहाँ आउनुभयो होला, उहाँहरूले सोचे जस्तो भएन होला होइन, किन भन्दा राम्रो मान्छेको हातमा नभएर अब के भन्ने, त्यस्तै होला। धेरै बुझेर आउनुहोस् विदेश आउँदाखेरि।
तपाईँको मेन कुरा चाहिँ होइन, म पनि यो भिडियोबाट चाहिँ के चाहिँ भन्न चाहन्छु भने विश्वास चाहिँ हेर्नुहोस्, विश्वास भन्ने चिज चाहिँ पनि परको देशमा कुनै त्यो लोभमा चाहिँ नआउनु होला।
हजुर, धेरै बुझेर आउनु।
यहाँ धेरैजना चाहिँ के छ भने मैले कतिजना चेलीहरूसँग कुरा गरेँ, कतिको राम्रो छ, कति धेरैको चाहिँ गुनासो पनि छ क्या, विवाह गर्दाखेरि यस्तो छ त्यस्तो छ भनेर त्यो लोभले बिहा गर्ने अनि यहाँ आएर दुःख पाउने भयो भने त राम्रो भएन नि त होइन। जति पनि हुनुहुन्छ एक त दलाल मार्फत बिहे गर्दै हुनुहुन्छ नि, दलालबाट जिन्दगी चल्दैन।
अनि मलाई एउटा कुरा भन्न मन लागेको अर्को कुरा पनि, मैले कमेन्ट्सहरू हेर्छु, नेपाली केटा नपाएर चाइनिजसँग बिहे गर्यो होला भनेर भन्नुहुन्छ कि।
हजुर हजुर हजुर
अब नेपाली केटा नपाएर भन्दा पनि अब हाम्रो जसले बिहे गराइदिनु भयो उहाँले नै धेरै प्रलोभनहरू देखाएर, आशा देखाएर गर्नुभएको हो।
हजुर
घरको अब मैले अगाडि नै भनिसकेँ, सबैको फाइनेन्सियल स्ट्याटस एउटै हुँदैन होइन।
हुँदैन
आफ्नो फ्यामिलीको लागि केही गर्छु, केही चेन्जेस आउँछ होला भनेर बाध्यता भएर पनि उहाँहरूले त्यस्तो गर्नुहुन्छ। यस्तो नेगेटिभ कमेन्ट नगरिदिनु होला होइन।
हो त,
उहाँहरूलाई पहिला नै धेरै पीडामा हुनुहुन्छ, अनि तपाईँहरूको नकारात्मक कमेन्टले कस्तो नराम्रो हुन्छ।
हो त। अनि
हामीले त साथ सपोर्ट गर्ने, रेस्क्यु गर्ने हो नि त उहाँहरूलाई त। त्यही भएर एकदम निराशा नबनाइदिनु नकारात्मक कमेन्ट।
एकदम
मलाई चाहिँ यो चाहिँ अस्तिबाट लाइक हजुर भन्न मन लागेको थियो, कसैलाई पनि जुन देशमा हुनुहुन्छ होइन, कसैलाई पनि त्यस्तो नराम्रो कमेन्ट नगर्नु होला।
भन्न मन लागेको थियो। यस्तो पनि हो, उहाँहरू फस्नुभयो, उहाँहरूलाई अब लोभले हो या सोझो मान्छे नै फस्ने हो क्या, फेरि सोझो देखेरै फसाउनेले पनि यसलाई फसाउन सक्छु भनेर फसाएको हुन्छ।
हजुर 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 हजुर
अब फसेपछि फेरि उहाँहरूलाई उद्धार गर्ने क्रममा फेरि त्यो सोसियल मिडियामा गाली पाउनुभयो भने त्यो पनि अब फेरि भोलि फस्ने मान्छे त फेरि म फसेँ भन्न पनि डराउनु छ नि त।
हजुर।
किनभने र यो भिडियो मार्फत पनि म के चाहिँ भन्न चाहन्छु भने कोही पनि मान्छे काहीँ कुनै देशकोसँग विवाह गर्दै हुनुहुन्छ भने पहिले भाषाको ज्ञान एकदम पूर्ण हुनुहोला। चाइनामा विवाह गरेर आउँदै हुनुहुन्छ भने चाहिँ पहिले बिहे गर्न त्यो लभ गर्न भन्दा धेरै चाहिँ भाषै सिक्नु होला। सकभर विवाह चाइनामा गर्नु अगाडि भाषा सिक्नु होइन, यो प्रेम भनेको कुनै देशले रोक्दैन, तर कुनै दलालीबाट प्रेम गर्दै हुनुहुन्छ भने चाहिँ यही भिडियोले तपाईँलाई रोकोस्। फलानाले चाइना जाँदाखेरि राम्रो गरो, ए कति राम्रो रहेछ, भाग्य नेपालीहरूले दुई चारजना दिदीहरूको इन्टरभ्यू लिएको उनीहरूको लाइफस्टाइल राम्रो रहेछ भनेर तपाईँ बिहे गरेर आउँदै हुनुहुन्छ भने फस्ने चान्स चाहिँ धेरै हुन्छ। चाइनामा फसेका चेलीहरूको हामीले भिडियो बनाउन सकेनौँ, कति उद्धार भएर नेपाल पनि जानुभएको छ। र यहाँ यस्ता दलालहरू पनि छन् अरे कि यहाँबाट नेपाल जाने अनि त्यो दुईटालाई विवाह गराउने अनि ल्याउने अनि त्यो त्यति गरे बापत चाहिँ पैसा लिने। अब त्यो कामबाट तपाईँले विवाह गर्दै हुनुहुन्छ भने तपाईँ फस्ने चान्स एकदम धेरै हुन्छ। र पहिलो कुरो, दोस्रो कुरो चाहिँ लगभग एकदम सचेत रहनु होला। यो चाइना एकदम धनी छ, यो देशमा विवाह गर्दा हामी सुखी हुन्छौँ भन्ने हुँदैन। भाषाको यति गाह्रो छ कि यहाँ बुढाबुढी बोल्नका लागि पनि मोबाइलको सहायता लिनुपर्छ, यो धेरैमा रहेछ। त्यो कुरा चाहिँ एकदम सचेत रहनु होला। त्यहाँ हाम्रो नेपाली चेली उहाँसँग भेट भइयो, यति मिठो कुरा बोल्नुभयो उहाँले, यति मजाले 2-2.5 महिना चाइना बस्दाको अनुभव। नेपालमा भएको भए त सायद यसरी हामी भिडियो खिच्दैन पनि थियौँ होला। चाइनामा भेटियो, र नेपाली किचनमै भेटियो टिपिकल नेपाली खाना। अब नेपाल बस्नेलाई के भन्नुहुन्छ हाम्रो भिडियो हेर्नेहरूलाई?
नेपाल के भन्ने,
तपाईँ जस्तै टिचरहरू कति हुनुहुन्छ, विद्यार्थीहरू कति हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न मन छ तपाईँलाई? पढेको बेलामा त सुरुमा नेपालमा पढ्दाखेरि त नेपालमै भविष्य देखिन्छ जस्तो लाग्थ्यो होला नि होइन? पछि त अब हेर्नु न, टिचरले पनि खुसी त कोही छ नि त नेपालमा, त्यसरी हेर्ने भने तलबबाट त गाह्रै छ नि होइन र?
हजुर
कस्तो लाग्छ त्यो चाहिँ?
हो, अब के भन्ने, नेपाल बस्नेलाई चाहिँ राम्रोसँग पढ्नुहोस् होइन। अब आफूले पढेको कुन सब्जेक्ट लिएर अब के हुने फ्युचरमा त्यो फोकस गर्नु, हामी जस्तो नहुनु, त्यही भन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
ल, राम्रो। उहाँले बनाउनु भएको?
हजुर, उहाँले पशुपति, पशुपति होइन होला है, भक्तपुरको।
ए भक्त, यो विदेशीले बनाउनु भएको?
हजुर, पाटन भक्तपुरको होला है, विदेशीले बनाइदिनु भएको। यो मोमोको अलिक क्लियर त छैन, तर मैले ट्राई गर्नु।
यो उहाँले काम कुन देशमा बसेर बनाउनु भएको यो चाहिँ?
यहीँ बनाउनु भएको अमेरिकन आर्टिस्ट हुनुहुन्छ,
अमेरिकन आर्टिस्ट है। ए
बनाइदिनुहुन्छ, अझै बनाउँदै हुनुहुन्छ।
यो यिनीहरूमा पनि यहाँ कुन कुन देशका मान्छे आएर यहाँ नेपाली किचनमा खानुहुन्छ?
हजुर, उहाँले धेरै त चाइनिज नै आउनुहुन्छ, अनि फ्रेन्चहरू पनि धेरै हुनुहुन्छ।
चाइनिजै आउनुहुन्छ, फ्रान्सको पनि हुनुहुन्छ,
हजुर, यहाँ टिचिङ गर्नुहुन्छ, अरू अरू पनि अब बिजनेस डिजाइनरहरू त्यस्तोहरू हुनुहुन्छ, युएसको पनि आउनुहुन्छ।
डिजाइनरहरू युएसएको।
अब हामी नेपाली पनि, हामी नेपाली त विश्वको सबै देशमै छौँ होला कि सायद।
जस्तै नेपाली किचन नामै यो भएपछि अनि यो केबाट गुगलबाट हेरेर आउँदा अब गुगल छैन यो देशमा, के हेरेर चाहिँ यहाँ आउनुहुन्छ?
अब भिपिएन युज गरेपछि त गुगल पनि।
गुगल पनि चलो,
हजुर, अब गुगलमा चाहिँ अब नेपाली किचन छ कि छैन यो साङ्घाईमा।
चाइनिजहरूले त त्यो पनि थाहा छैन होइन?
हजुर, फेसबुकमा चाहिँ हामी छौँ, फेसबुकमा चाहिँ हाम्रो पेज छ नेपाली किचन साङ्घाई भनेर।
फेसबुकमा चाहिँ हुनुहुन्छ नेपाली सँगै छ। यहाँ आउने कस्टमरहरू नेपाली खाना खाँदाखेरि चाहिँ के भन्नुहुन्छ उहाँहरूले?
मिठो छ भन्नुहुन्छ। उहाँलाई पनि अब सधैँ चाइनिज खाइराख्दा, आफ्नो देशको खानेकुरा खाइराख्दाखेरि अब हुन्छ होला, त्यस नेपालको टेस्टलाई चाहिँ मन पराउनुहुन्छ।
वाक्क दिक्क भएको बेला पछाडिपट्टि आँखी झ्यालहरू टक्कसँगले, यो त चाइनिजहरू आएर यहाँ फोटो खिच्न खिच्दैनन्
के हुन्छ, हाम्रो धेरै जस्तो पेजहरूमा हालिदिनुहुन्छ कमेन्ट्स, रिभ्यूहरू उस गर्ने बेलामा।
यहीँको बारेमा होइन? सट्टसँगले उहाँहरूले राख्नुभएको रहेछ। ल अब सिधै अगाडि बढौँ होला। यो हरेक दिन फेरिने हो यो।
हजुर हजुर, यहाँ बत्ती बेलुकामा चाहिँ बत्ती बल्छ, डेकोरेसनहरू हुन्छ।
यो चाहिँ टक्क
अहिले चाहिँ ब्रेक जस्तो भएर चाहिँ खासै केही छैन।
डेकोरेसन ब्रेक जस्तो भयो होइन, रमाइलै छ।
हजुर, रमाइलो छ। नेपालको केही पनि फरक छैन, यहाँ ठुलो सिटी जेसुकै भए पनि अब नेपालकै याद दिलाउने सबै चिजहरू छ, त्यही भएर त्यस्तो न्यास्रो चाहिँ लाग्दैन धेरै।
हजुर, विदेश छु कि छुइनँ जस्तो हुन्छ हो कहिलेकाहीँ।
हजुर, मेन नेपाली दाईहरू हुनुहुन्छ, हामी नेपाली खाना दिनदिनै खान्छौँ चाइनामा बसेर पनि, हामी सबै अब नेपाली चिजहरू छ।
यहाँ सबै रेस्ट टाइम होइन अहिले?
हजुर, रेस्ट टाइम छ, त्यो डेकोरेसनहरू।
चाइनिजहरू चाहिँ कतिजना छन् अरे यहाँ?
चाइनिजहरू 10 जना अझ त्योभन्दा बढी हुनुहुन्छ होला, कुनै फुल टाइमर हुनुहुन्छ, कुनै चाहिँ हाफ के पार्ट टाइमको लागि आउनुहुन्छ।
पार्ट टाइम। यो फोटो सबै नेपालका है?
हजुर, नेपालको। हामीले हेर्छौँ उहाँहरू कत्रो हुनुभयो होला, को कसको हजुरआमा को कसको रिलेटिभ्स हुनुहुन्छ भनेर भन्छौँ।
ए यो फोटोहरू
किनभने धेरै वर्ष पहिले ल्याएको हो नि त, उहाँहरू कत्रो ठुलो भइसक्नु भयो होला।
होइन त, आजभन्दा कसले खिचेको? उहाँहरूले पनि खिच्नुभएको?
होइन होला, यो जस पहिलातिर नै खिचेको फोटोहरू, अलिक फेमस फोटोहरू नै होला।
फेमस फोटोहरूलाई उठाएर ट्याक्कै ल्याएर प्रतिनिधित्व गर्दै हाम्रो शब्द त नि।
हजुर, नेपाललाई प्रतिनिधित्व गर्ने टाइपको।
उहाँ चाहिँ चाइनामा नेपाली किचनमा हुनुभएको चेली। ए।